Hello everyone, welcome to सबैलाई my YouTube च्यानलमा। अनि मेरो युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण मेरा प्रियजनहरूलाई म स्वागत गर्न चाहन्छु र हजुरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, नोटिफिकेसन बेलमा दबाइदिनु होला अनि कतिवटा भिडियो हामी मार्फत आउँदैछ भनेर हजुरलाई चाँडै नै जानकारी पाउनुहुनेछ। आमेन। अनि धेरैले सेयर गरिदिनु होला अनि कमेन्ट गर्नुहोला। अनि परमेश्वरको राज्यको विषयमा चाहिँ गहिरो रेभेलेसनहरूमा हामी एकअर्कालाई सिक्न अवसर पाओस् भन्ने हामी परमेश्वरसँग अनुग्रह मागौँ। र आजको टपिक्समा हामी अगाडि बढ्न चाहन्छौँ। गलाती 5:19देखि हामी 23सम्म हेर्न गइरहेको छौँ। अनि यो शिक्षाले हाम्रो जीवनमा कसरी हाम्रो जीवन जिउनुपर्छ भन्ने कुराले क्लियर रेभेलेसन हामीले प्राप्त गर्नुहुनेछ। तर हामी क्रिस्चियन लाइफ कस्तो हुनुपर्छ, आजको टपिक छ कि हाम्रो क्रिस्चियन लाइफ कस्तो प्रकारले हामीले जिउनुपर्छ अनि हाम्रो जीवन चाहिँ कस्तो प्रकारको गुणहरूले भरेको हुनुपर्छ अनि कस्तो गुण छ भन्ने कुरा पनि हामीलाई जानकारी हुनुपर्छ। क्रिस्चियन लाइफमा ओरिजिनल क्रिस्टको चेलाहरू कसरी डिमाउँछ, कस्तो प्रकारको हुन्छ भन्ने विषयमा। अनि यहाँ दुई प्रकारको मानिसहरू हुन्छ, दुई प्रकारको स्वभावहरू मानिसले बोक्छ। एउटा असल स्वभाव, एउटाले खराब स्वभाव बोकेको हुन्छ। अनि यसमा डिफ्रेन्ट छ कि खराब र असल बिचको भिन्नताको विषयमा। अनि पवित्र आत्माको शान्तिमा हिँड्ने व्यक्ति चाहिँ हामीले गलाती 5:22मा पाउँछौँ कि तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता र नम्रता, आत्मसंयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन, तर तिनीहरू जो ख्रीष्ट येशूका हुन् तिनीहरूलाई पापमय स्वभावलाई त्यसको वासना र लालसासहित क्रुसमा टाँगिएका छन्। आमेन। परमेश्वरको राज्यको किङडम चाहिँ प्र्याक्टिकल लाइफमा ट्रान्सफर भयो भने मात्र यो असल फलहरू र गुणहरू ट्रान्सफर भइरहेको हुन्छ। अनि पवित्र आत्माको उपस्थितिमा हिँड्दाखेरि मात्र हाम्रो जीवनमा प्रेमका कुराहरू प्रकट हुन्छ, शान्तिका कुरा प्रकट हुन्छ, धैर्यका कुरा प्रकट हुन्छ, दयाको कुराहरू प्रकट हुन्छ, भलाइको कुराहरू प्रकट हुन्छ, विश्वासताका कुराहरू एप्लाई भइरहन्छ र नम्रता र आत्मसंयम, परमेश्वरको अधीनतामा बस्ने जीवन। यो कुरा चाहिँ पवित्र आत्माको मेन फल हो। यो फल चाहिँ हाम्रो जीवनको लागि महत्त्वपूर्ण हो। तर धेरैजनालाई यो कुरा नभइकन अहिलेको क्रिस्चियन जेनेरेसनमा पापमय स्वभावहरू प्रत्यक्ष हामी देख्छौँ। अनि त्यो विषयमा हामी कुरा गर्दाखेरि गलाती 5:19तिर हेऱ्यो भने चाहिँ व्यभिचार, अपवित्रतामा जिउने, जताभावी आफ्नो इच्छामा हिँडडुल गर्ने अनि मूर्ति पूजा गर्दै हिँड्ने, तन्त्र मन्त्रसँग पनि हामी सौदा गर्ने, दुश्मनी गर्दै हिँड्ने, जे झगडा गर्दै हिँड्ने, ईर्ष्या गर्दै हिँड्ने, क्रोध गर्दै हिँड्ने, स्वार्थीपन गर्दै हिँड्ने, फुट गर्दै हिँड्ने, कुटबन्दी गर्दै हिँड्ने, डाहा गर्दै हिँड्ने अनि विभिन्न प्रकारको कुराहरू हामीले खाने, पिउने, इन्जोय गर्ने, जुन कुराले चाहिँ परमेश्वरलाई मन पराउँदैन त्यो कुरा हामी गर्दैछ भने चाहिँ पवित्र आत्माको फल छैन। त्यो ओरिजिनल परमेश्वरको आत्मासँग कनेक्ट भएको छैन भन्ने कुरा बुझिन्छ। तर पवित्र आत्मासँग कनेक्सन भएको, पवित्र आत्मा परमेश्वरको निगाहमा बढेको, पवित्र आत्माको उपस्थितिमा हिँडेको मानिसले चाहिँ जहिले पनि उसको जीवनमा यो गुणहरू देख्छ कि प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता र नम्रता र आत्मसंयम।
यो कुराहरू चाहिँ एकदम प्र्याक्टिकल देखिन्छ। र कति मानिसहरू संसारको स्वभावमा हिँड्छ, मानिसको भनाइमा हिँड्छ, मान्छेले भनेर गर्छ, फलानुले भनेको छ गर्नुपर्छ, त्यो परमेश्वरले मन पराउनुहुन्न। परमेश्वर चाहिँ जहिले पनि पवित्र आत्माको अगुवाईमा हिँडेको मानिसहरू मन पराउनुहुन्छ। पवित्र आत्माको फल फलेको परमेश्वर चाहनुहुन्छ। र अहिलेको जेनेरेसन र अहिलेको पुस्तकमा चाहिँ गलाती 5:19 र 20 र 21 पदको जस्तो स्वभावहरूलाई भरेको म बढी देख्छु। यो कुरा परमेश्वरले मन पराउँदैन। यो कुरा छ भने चाहिँ पवित्र आत्मा त्यो भित्र बास गर्न सक्दैन। खराब कुरा भएको ठाउँमा, खराब कुरा हृदयभित्र छ भने असल कुरा त्यो भित्र बस्न सक्दैन र असल र खराब एकै ठाउँमा मिसिएर बस्न सक्दैन। हिजो असल मात्र बस्छ, हिजो खराब मात्र बस्छ। त्यस कारणले गर्दा हाम्रो हृदय चाहिँ परमेश्वरको असल कुराले भर्नु महत्त्वपूर्ण छ। विश्वासको जीवन जिउन सजिलो हुँदैन। यो कुरा प्र्याक्टिकलमा ल्याउन हामीलाई अनुग्रह माग्नुपर्छ परमेश्वरसँग र परमेश्वरको निगाह र मानिसको निगाहमा हाम्रो जीवन एड भएर हामी संसारमा नुन र ज्योति गर्नुपर्छ। अनि यो नुन र ज्योति चाहिँ त्यसै भएर आउँदैन। पवित्र आत्मासँग हाम्रो सम्बन्ध कनेक्ट हुनुपर्छ। विश्वासमा हिँड्नु पर्यो, विश्वासमा जिउनु पर्यो, विश्वासमा सोच्नु पर्यो, विश्वासमा परमेश्वरको निगाहमा हामी बढ्नुपर्छ। तब मात्र हाम्रो जीवन ओरिजिनल लाइफमा ट्रान्सफर हुन्छ। अनि आजको टपिक नै यो हो कि पवित्र आत्माको फल चाहिँ कस्तो प्रकारले हाम्रो जीवनमा हुन्छ भन्दाखेरि दया, भलाइ, कृपा अनि प्रेम अनि विश्वासता, नम्रता, आत्मसंयमको कुराहरू चाहिँ हाम्रो जीवनमा देखिनु भयो भने मात्र पवित्र आत्माको फल त्यो व्यक्तिको जीवनमा छ भन्ने कुरा बुझिन्छ। तर हामी वचन चाहिँ दामी बोल्छन्, विश्वास दामी गर्छन्, अन्य भाषा दामी बोल्छन्, वर्सिप दामी गर्छन्, गीत दामी गर्छन्, हामी चर्को स्वरले बोल्छन्, मान्छेलाई हामी इम्प्रेस पार्छन्, तर परमेश्वरको नजरमा सबै कुरा जिरो हो। किनकि परमेश्वरले मन पराउने फल चाहिँ पवित्र आत्माको फल यो हो। प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता र नम्रता, आत्मसंयम। यो कुरा ओरिजिनल क्रिस्चियन लाइफमा देखिन्छ। नक्कली क्रिस्चियनमा चाहिँ जहिले पनि पापमय स्वभावको कुरा बढी देख्छ। उसको आचरणमा, उसको हेबिटमा, उसको रियाक्सनमा पनि नराम्रो कुराहरू देख्छ। अनि त्यो कुराबाट हामी जोगिनुपर्छ। हामी त्योबाट छुटकारा भएको परमेश्वर चाहन्छ। र परमेश्वरले आदरणीय जीवन चाहिँ यो पवित्र आत्मा फल जब हाम्रो जीवनमा एड हुन्छ तब मात्र परमेश्वरले हाम्रो जीवनमा प्रशस्त ग्रेसमा डेभलप गर्दै जानुहुनेछ। धेरै मानिसमा उन्नति नहुनु, विकास नहुनु अनि लुकेका गाँठोले नखोतालेको कारण चाहिँ किन हो भने पवित्र आत्माले पहिलो स्थान नदिएर। पवित्र आत्माले जब हामीलाई पहिलो स्थान दिनुहुन्छ, हाम्रो जीवनमा नसोचेको, नचिताएको, नरोचेको र कल्पना नगरेको कुराहरू चाहिँ उहाँलाई हाम्रो जीवनमा हाल्दै हाल्दै जानुहुन्छ। अनि हामीलाई अद्भुत र अनुग्रहमा परमेश्वरले ट्रान्सफर गर्नुहुन्छ। विश्वास गर्नु सजिलो छ होइन, बाइबल पढ्नु सजिलो छ, व्याख्या गर्न सजिलो छ, अरूलाई सिकाउन सजिलो हुन्छ, तर आफैले आफैले चाहिँ मनलाई तालिम दिनु पर्यो, बोल्नमा तालिम गर्नु पर्यो, सोचमा तालिम दिनु पर्यो, शारीरिकमा तालिम दिनु पर्यो। यो चाहिँ पवित्र आत्माको फलले मात्र ओरिजिनल लाइफ जिउनमा सहायता गर्नुहुन्छ। खराब कुरा संसारमा प्रशस्त छ। खराब कुरालाई मानिसलाई बिगार्छ, उद्देश्य भिन्न बनाइदिन्छ, सम्बन्ध बिगारिदिन्छ, आफ्नै दौड के हो बिर्सिदिन्छ, आफ्नो उद्देश्य के हो सबै बिर्सिदिन्छ, आफ्नै पहिचान सबै घुमाइ पठाइदिन्छ। तर पवित्र आत्माको फलले जहिले पनि परमेश्वरसँग कनेक्सनमा राखिरहन्छ। पवित्र आत्माको फलले जहिले पनि जीवनलाई सही दिशामा लाने काम गर्छ। पवित्र आत्माको फलले जहिले पनि सही मेन्टरसिपको अधीनतामा जिउने प्रेरणा दिन्छ। पवित्र आत्माको फललाई सधैँभरि परमेश्वरप्रति धन्यवादी हुने जीवन एप्लाई गर्नुमा अनुग्रह दिइरहनुहुन्छ। यो जीवन हामीलाई प्र्याक्टिकल रूपमा जिउनै पर्छ। अनि यो पवित्र आत्माको फलद्वारा जब हाम्रो सम्बन्धहरू बन्छ, हाम्रो जीवनमा, हाम्रो कामहरू हामीले गर्दा पनि पवित्र आत्माको सम्बन्धद्वारा गर्नुपर्छ, तब मात्र असल हुन्छ। अनि जिन्दगी यति मात्र होइन, क्रिस्टद्वारा हामीले पाएको जिन्दगी अति नै बेस्ट र अनुग्रहमा हामीलाई निर्माण गर्दै जानुपर्छ। र म आग्रह गर्न चाहन्छु हजुरलाई, जीवनमा धेरै कुराहरूबाट हामीलाई धोका पाए तापनि, विभिन्न प्रकारको मानिसहरूलाई सतावट पाए तापनि परमेश्वरको अनुग्रह पाएकोले चाहिँ तपाईँले माया वास्ता गर्नुहुन्छ। यदि परमेश्वरको माया र नक्कली भएको भए तपाईँले प्रेम भन्ने कुरा, माया भन्ने कुरा संसारमा प्रख्यात छ। त्यो प्रेमले तपाईँले आनन्द मिल्थ्यो, त्यो प्रेमले तपाईँलाई आनन्दकालसम्म डुराउँथ्यो, तर सक्दैन। तर परमेश्वरको प्रेम मात्र अनन्तकालसम्म डुराउने र अनन्तकालसम्म कहिले अन्त नहुने प्रेम पाएको चाहिँ प्रेम तपाईँ र मलाई गर्नुभएको छ। त्यो प्रेमको परमेश्वर, त्यो अनुग्रहको परमेश्वर, त्यो निगाहको परमेश्वर हाम्रो पक्षमा, हाम्रो जीवनमा काम गर्न चाहनुहुन्छ। आमेन।